And welcome. This is Ojas.
This is Susajjan.
This is Ishan and welcome to the False Nine podcast. यो हप्ताको टपिक चाहिँ हाम्रो च्याम्पियन्स लिग र युरोपा लिग फाइनल्सको प्रिभ्यू रहनेछ। हाम्रो प्रिभियस एपिसोडमा चाहिँ हामीले म्यान्चेस्टर युनाइटेडको डाउनफलको बारे कुरा गरेका थियौँ।
आउँदो जुन फर्स्टमा चाहिँ च्याम्पियन्स लिग फाइनल हुन गइरहेको छ बिट्विन लिभरपुल एन्ड टोटनम, र दुइटै टिम्सले चाहिँ ग्रुप स्टेजेसमा इटालियन अपोजिसनलाई एकदम फाइन मार्जिन्सले बिट गरेर यहाँसम्म आउन सफल भएको छन् र दुइटै म्यानेजर्सलाई यो च्याम्पियन्स लिग ट्रफी एकदमै इम्पोर्टेन्ट छ।
अनि यो च्याम्पियन्स लिगको फाइनलको लिभरपुलको लाइनअप चाहिँ के हुन्छ होला त?
लिभरपुलको लाइनअपमा मलाई जहाँसम्म लाग्छ मिल्नरको साटो वाइनाल्डम आउँछ होला मिडफिल्डमा, किनभने अस्ति बार्सेलोनासित उसको बेन्चबाट आएको थियो। त्यसै गरी डिभक ओरिगी र जेडन सकिरीको साटो रोबर्टो फर्मिनियो र मोहम्मद साला हुन्छन् होला। यो 4-3-3 लिभरपुलले जसरी यो सिजनभरि खेलिरहेको छ त्यसरी नै खेल्छ होला, विथ एलिसन, ट्रेन्ट, माटिप, भ्यान्डाइक र रोबर्टसन ब्याकलाइन भयो। त्यसपछि मिडफिल्ड थ्रीमा पिभोटमा फबिन्यो, त्यसपछि हेन्डरसन र वाइनाल्डम र front three as usual Salah, Mane, Firmino. अब यो गेममा लिभरपुलको अप्रोच चाहिँ कस्तो होला?
यो सिजनभरि नै लिभरपुलको एउटै अप्रोच रहेको छ, त्यो अब एकदम फेमस ट्याक्टिकल अप्रोच गेगेन प्रेसिङ भन्छ यसलाई। अब गेगेन प्रेसिङको बेसिक्स त त्यही बललाई प्रेस गर्ने, प्लेयरलाई प्रेस गर्ने, पासिङ च्यानल्स प्रेस गर्ने र पासिङ अप्सन्सहरू प्रेस गर्ने, त्यो भइहाल्यो। अब यो गेममा लिभरपुलले चाहिँ फ्ल्याङ्कबाट टटनमलाई रेड गर्ने एकदम राम्रो चान्स छ। अनि भ्यान्डाइक र म्याटिपले चाहिँ पछाडिबाट बल खेलाएर फाबिनियो अथवा अर्को मिडफिल्ड अप्सनलाई पास दिएर पछाडिबाट बल सर्कुलेट गर्न पनि सक्छन्, अथवा टटनमले यदि डिरेक्टली प्रेस गर्यो भने चाहिँ भ्यान्डाइक र म्याटिप दुवैजना लङ बल खेलाउन एकदमै केपेबल छन्, त्यसले चाहिँ त्यो प्रेसलाई बिट पनि गर्न मिल्यो। अब पिभट सेन्ट्रल डिफेन्सिभ मिडफिल्डर भएपछि उसले चाहिँ पछाडि आएर पासहरू चाहिँ सेन्टर ब्याक्सबाट लिन मिल्यो। अनि हेन्डरसन र वाइनाल्डम चाहिँ धेरै जसो अगाडि नै बढेर उनीहरूले चाहिँ अट्याकमा हेल्प गर्ने भयो। फर्मिनियो चाहिँ एज युजुअल उसको फल्स नाइन रोल जुन छ लिभरपुलको उसमा, उसले चाहिँ अलि पछाडि मिडफिल्डमा आएर लिङ्कअप गरेर अट्याकिङ मिडफिल्डरहरूसँग प्लस पासहरू अगाडि साला र मानेलाई अगाडि पास दिन मिल्यो। अनि त्यसपछि अर्को भनेको लिभरपुलको अप्रोच चाहिँ क्रसिङ चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ। अब बोथ रबर्टसन र एलेक्जेन्डर आर्नल्ड उनीहरूको क्रसेसहरू चाहिँ एकदमै राम्रो छ यो सिजन। अनि यो दुवै अट्याकिङ मिडफिल्डरहरू वाइनाल्डम र हेन्डरसन चाहिँ हेडिङ एबिलिटी उनीहरूको एकदम राम्रो छ, त्यसले गर्दाखेरि चाहिँ लिभरपुलले त्यसमा नै क्यापिटलाइज गर्न सक्छन् होला। र माने र साला चाहिँ मोस्टली सेन्टर ब्याक र फुल ब्याकको बिचमा अपरेट गरेर त्यो अपोजिसन ब्याकलाइनलाई नै न्यारो बनाइदिएर फ्रिक्वेन्टली आफ्नो पोजिसनहरू चेन्ज गर्दै अफ the ball movements गरेर वाइड गएर चाहिँ अट्याकिङ थ्रेट पोज गर्छन् जस्तो लाग्छ।
त्यसै गरी अब लिभरपुलको प्रेस चाहिँ टोटनमको भन्दा अलिकति बेसी अर्गनाइज छ भनौँ। त्यसै गरी लिभरपुलले पासिङ लेन्स ब्लक गर्नुको साथसाथै अब टोटनमले लङ बलमा रिजोर्ट गर्यो भने मिडफिल्डमा पनि first ball second ball win गर्ने पनि गरेको देखिन्छ यो सिजन, त्यो पनि गर्छ होला। प्लस अब ड्यानी रोज बलसित त्यति राम्रो नभएकाले ड्यानी रोजलाई पनि अलिकति बेसी प्रेस गर्ने देखिन्छ होला।
अब यो लिभरपुलको ट्याक्टिक्सको लागि चाहिँ सर्टेन की प्लेयर्सहरू चाहिँ चाहिन्छ यो सिस्टममा। अब की प्लेयर्सहरू चाहिँ को को हुन सक्छन्?
मेरो विचारमा चाहिँ लिभरपुलको लागि चाहिँ की प्लेयर्स चाहिँ एउटा फर्मिनो हुनसक्छ, किनभने फर्मिनो अब इन्जरीबाट पनि फिर्ता आएको छ र फर्मिनोको इम्प्याक्ट त लिभरपुललाई एकदमै इम्पोर्टेन्ट छ, किनभने फर्मिनोले चाहिँ साला र मानेलाई चाहिँ रन बनाएर अगाडि फ्रन्ट थ्री जुन हाम्रो छ माने, साला, फर्मिनोको छ, फर्मिनोको रोल भनेको एउटा फल्स नाइन जुन रोल छ त्यो रोल चाहिँ फर्मिनोले मात्र राम्रोसँग जस्टिफाई गर्न सक्छ र फर्मिनोले चाहिँ बल ले अफ गर्ने र फाइनल थर्डमा चाहिँ बल दिने खास मेन फर्मिनोले हो र साला र मानेको काम चाहिँ फिनिस गर्ने हो। त्यही भएर यसमा चाहिँ फर्मिनोको रोल एकदम इम्पोर्टेन्ट देखिन्छ। अनि अर्को की प्लेयर चाहिँ लिभरपुलको लागि एलेक्जेन्डर आर्नल्ड हुन्छ, किनभने एलेक्जेन्डर आर्नल्डले योपालि पनि प्रिमियर लिगमा 12 असिस्ट दिएर ऊ मोस्ट असिस्ट दिने डिफेन्डर पनि भइसकेको छ र बार्सिलोनासँगको थर्ड गोलमा पनि एलेक्जेन्डर आर्नल्डको एउटा क्रसिङ ब्रिलियन्स र प्रेजेन्स अफ माइन्डले गर्दा नै लिभरपुलले त्यो गेम पनि जित्यो भने चाहिँ अर्को एउटा की प्लेयर भनेको एलेक्जेन्डर आर्नल्ड हुन्छ। अनि अर्को चाहिँ लिभरपुलको लागि फाबिनियो हुन्छ, किनभने फाबिनियोले चाहिँ एउटा डिफेन्सिभ कभर अट्याक काउन्टर अट्याकहरूमा लिभरपुललाई एउटा स्टेबिलिटी प्रोभाइड गर्छ फाबिनियोले। र अनि एरिक्सन र डेली एली जस्तो क्रिएटिभ प्लेयरहरूलाई चाहिँ अब उनीहरू अन the बल एकदमै राम्रो क्विक छ उनीहरूको फिट, त्यही भएको कारणले चाहिँ ट्याकलहरू गर्न चाहिँ फाबिनियो राम्रो भएको कारणले चाहिँ फाबिनियो पनि मेरो लागि की प्लेयर जस्तो लाग्छ।
फाबिनियोको अर्को रोल चाहिँ अब लिभरपुलको दुइटै फुल ब्याक्सहरू चाहिँ एकदमै हाई प्रेस गर्न जाने एकदमै हाई भएको भएर त्यसले चाहिँ पछाडि धेरै स्पेस छोड्छ जस्तो लाग्छ। अनि त्यो स्पेसमा चाहिँ फाबिनियो रह्यो भने उसले काउन्टर अट्याकहरू पनि ब्लक गर्न हेल्प गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब लिभरपुलको कुरा गरिहाल्यो, अब टटनमको कुरा हेरौँ। टटनममा पोचेटिनो सिन्स अब 2014 म्यानेजर भएको छ र यो अन्तरालमा अब एकचोटि पनि कुनै पनि मेजर युरोपियन फाइनल नपुगेको उसको रेकर्ड छ। र उसले अब यो लास्टको 2 ट्रान्सफर विन्डोजमा पनि उसले कुनै पनि प्लेयर नकिनेर अब उसको स्पेन्डिङ पनि नभएकाले यो एकदम राम्रो अचिभमेन्ट मानिएको छ। र टोटनमले यो सिजन बेसिकली अब 4-2-3-1 खेलेको छ मोस्ट गेम्स र कुनै कुनै गेम्समा ब्याक फाइभ पनि खेलेको छ। ब्याक फाइभ खेल्दाखेरि चाहिँ उनीहरूको रेकर्ड राम्रो छैन र अब यो गेमको लागि चाहिँ कसरी लाइनअप गर्छ होला टोटनम?
यो गेमको लागि चाहिँ टोटनहमले जसरी पहिला पहिला गर्ने गरेको थियो 4-2-3-1 नै गर्छ होला। 4-2-3-1मा चाहिँ ह्युगो लोरिस चाहिँ गोलमा हुन्छ र ब्याक फोर डिफेन्सको चाहिँ रोज, एल्डरवेरल, भर्टोङ्गेन र ट्रिपियर हुन्छ। र मिडफिल्ड टूमा चाहिँ यो अलिकति डिलेमामा छ, किनभने ह्यारी विङ्सको इन्क्लुजन हुने कि नहुने भन्ने कुरा छ, तर वानियामा र सिसोको चाहिँ मोस्ट प्रोबेबली मिडफिल्ड टूमा हुन्छ होला। अनि
मलाई चाहिँ के लाग्छ भन्दाखेरि विङ्स चाहिँ अलि डिफेन्सिभली भल्नरेबल छ जस्तो लाग्छ। विङ्स चाहिँ अब पेस पनि खासै छैन, उसको त मेन स्ट्रेन्थ भनेको क्रिएटिभिटी हो। अब विङ्स चाहिँ लिभरपुलको यस्तो हाई इन्टेन्सिटी प्रेसिङ गेममा चाहिँ विङ्स चाहिँ एकदमै भल्नरेबल हुन्छ। वानियामा त अलि फिजिकल प्लेयर भएको कारणले वानियामाकै इन्क्लुजन हुन्छ जस्तो लाग्छ।
त्यसै गरी अब विङ्स र सिसोकोले म्यान्चेस्टर सिटीको गेममा फर्नान्डिनो र गुन्डोगनलाई मार्क गरेको थियो सेन्ट्रली। अब लिभरपुलको यो सिजन अब सोर्स अफ अट्याक सेन्ट्रली भन्दा पनि फ्ल्याङ्क्सबाट धेरै हुने गरेको छ र त्यसै कारण वान्यामा नै इन्क्लुड हुन्छ होला।
अनि फ्रन्ट थ्रीमा चाहिँ मलाई लागेसम्म सन, एरिक्सन र एली एज युजल नै हुन्छ। र अब मेन क्वेसन टोटनहमलाई चाहिँ ह्यारी केनको फिटनेस हुन्छ। ह्यारी केन फिट भएर फाइनलमा आउने भन्ने जुन कुरा छ त्यो भयो भने चाहिँ लुकस मोरालाई चाहिँ इन्क्लुड गर्ने कि नगर्ने भन्ने हुन्छ। उसको फर्म जुन चाहिँ उसले सेमी फाइनलमा गरेको ह्याट्रिकले पनि उसको त्यो त देखाइहाल्छ त्यो उसको प्लेयर कस्तो छ भनेर, ऊ कुन क्यालिबरको भनेर। तर ह्यारी केनलाई अब र लुकस मोरालाई चाहिँ कसरी एउटै फिल्डमा चाहिँ कसरी अटाउने भनेर चाहिँ एउटा च्यालेन्ज छ। के हुन्छ होला पोचेटिनो कसरी अटाउँछ होला?
त्यो त 3-5-2 फर्मेसन खेलायो भने पोचेटिनोले त दुइटै लुकस मोरा र ह्यारी केनलाई नै इन्क्लुड गर्न मिल्यो जस्तो लाग्छ मलाई।
अब तर 3-5-2 खेलाउँदाखेरि अब पाँचजनाको डिफेन्सिभ लाइनमा अब डेभिडसन सान्चेज आउने भयो। डेभिडसन सान्चेज आउँदाखेरि अब ब्याक फाइभबाट 3-5-2 नै हुन्छ उसले भने जस्तो। तर अब त्यो गर्दाखेरि अब डेभिडसन सान्चेजको इन्क्लुजनको लागि एउटा मिडफिल्डको प्लेयरलाई निकाल्नु पर्यो र एउटा कुरा यो भयो। र अर्को कुरा चाहिँ अब लिभरपुलको यस्तो हाई प्रेसमा एउटा मिडफिल्ड प्लेयर नहुँदाखेरि टोटनमलाई प्रेसबाट बाहिर निस्किन नि एकदम गाह्रो हुन्छ र प्लस 3-5-2 हुँदाखेरि ड्यानी रोज र ट्रिपियरको साइडबाट साला र मानेले तिनीहरूको पछाडिको स्पेसलाई एक्सप्लोइट गर्ने चान्स पनि धेरै हुन्छ।
ओजसले भने जस्तै मिडफिल्डको एउटा प्लेयर चाहिँ हटाउनु पऱ्यो भने टटनमको मिडफिल्ड खाली हुने भयो। त्यसले गर्दाखेरि त फर्मिनियोको झनै बढी इम्प्याक्ट हुने भयो, किनभने फर्मिनियो त त्यस्तो स्पेसमा त थ्राइभ गर्छ ऊ। त्यसले गर्दाखेरि टटनमलाई त्यस्तो गऱ्यो भने चाहिँ धेरै गाह्रो हुनसक्छ।
त्यसै गरी अब टोटनमको गेम पनि प्रेसिङ स्टाइलै हुन्छ, तर उनीहरूले प्रेस गर्दाखेरि लिभरपुलले अब बललाई फ्ल्याङ्क्सतिर लाने, अब फुलब्याक भएकोतिर लाने, फुलब्याकबाट चाहिँ सेन्ट्रली प्ले गर्ने हुँदाखेरि टोटनमको चाहिँ यो सिजन सेन्टरमा अलिकति बेसी स्पेस दिने देखिएको छ। त्यसै कारण अब वान्यामाको इन्क्लुजन चाहिँ त्यहाँ जस्टिफाई हुन्छ होला।
टोटनहमको चाहिँ अब यो गेमको लागि चाहिँ कस्तो हुन्छ होला टोटनहमको एउटा बिल्डअप जस्तो, कसरी टोटनहमले चाहिँ लाइनअप कसरी उ गर्छ होला त टोटनहमले?
अब टोटनमले तिमीले भने जस्तै 4-2-3-1 नै गर्छ। 4-2-3-1मा अब डबल पिभोट विथ अब सिसोको र वान्यामा गर्छ होला। र लिभरपुलले अब बेसिकली अब यो सिजन फ्ल्याङ्क्सबाट खेलेको हुनाले अब सिसोको र वान्यामा चाहिँ फल्स फुलब्याक्स जसरी फुलब्याक्सहरूलाई हेल्प गर्न आउँछन् होला र हामीले यो गेममा फ्ल्याङ्क्सतिरबाट 2v2sहरू एकदम धेरै एक्सपेक्ट गर्न सक्छौँ। त्यसै गरी अब लिभरपुलले फ्ल्याङ्क्सबाट खेल्न नसकेको खण्डमा सेन्ट्रली पनि खेल्ने गर्छ। सेन्ट्रली खेल्ने बेलामा अब आलीलाई फाबिनोलाई मार्क गर्ने एउटा रोल पनि दिन्छ होला पोचेटिनोले। त्यसै गरी अब यो अर्ली क्रसेसहरू रोक्न चाहिँ अब हाम्रो एरिक्सन सनहरूको पनि ट्र्याकिङ ब्याकको इम्पोर्टेन्स देखिन्छ। र त्यसै गरी अब लिभरपुलको हाई प्रेस गर्दाखेरि उसले हाम्रो टोटनमको सेन्ट्रल डिफेन्डर्स अथवा ह्युगो लोरिसले लङ बल खेलाउँछन्। लङ बल खेलाएपछि लङ बलको एन्डमा अब भ्यान्डाइक हुन्छ, भ्यान्डाइकको अगेन्स्टमा एरियल डुल जित्न धेरै गाह्रो हुन्छ। त्यसै कारण अब टोटनमले चाहिँ अब यो गेममा सेकेन्ड बल्सहरू जित्न आफ्नो प्रायोरिटी राख्नुपर्छ। त्यसै गरी अब फर्मिनोलाई त्यो स्पेसमा अपरेट गर्न नदिन एउटा सेन्ट्रल डिफेन्डर सधैँ बिट्विन the lines चाहिँ एउटा सिडिएम हुनै पर्यो जस्तो लाग्छ मलाई।
त्यसै गरी अब लिभरपुलले 4-3-3 खेल्दाखेरि हेन्डरसन र अब वाइनाल्डम ड्रप भएर फल्स फुलब्याक्स खेलेको बेला ओभरल्याप गर्ने सिचुएसन्स त अब टोटनमको लागि हुँदैन। त्यही भएर टोटनमले ओभरल्याप भन्दा नि अन्डरल्याप्सको थ्रु बललाई बक्सतिर लान खोज्नु पर्यो। त्यसरी अब ह्यारी केन हेडर्ससित राम्रो छ, त्यही भएर फ्ल्याङ्क्सबाट पनि खेल्न खोज्छ होला, अथवा केनले अब डिफेन्स लाइनलाई स्ट्रेच गरेर आली अथवा सनलाई रनिन्सको पनि मौका दिन सक्छ होला। की प्लेयर्सहरू चाहिँ को हुन्छ होला त टोटनमको लागि?
टटनमको लागि थ्री मेन की प्लेयर चाहिँ मलाई जहाँसम्म लाग्छ, एउटा त फर्स्ट त ह्यारी केन भइहाल्यो। ह्यारी केन त टटनमको प्रिन्सिपल गोल थ्रेट भयो। ह्यारी केन चाहिँ एउटा कम्प्लिट स्ट्राइकरको रूपमा डेभलप भएको छ अहिले रिसेन्टली। ऊ चाहिँ गोल स्कोरिङ मात्र होइन, ऊ चाहिँ वाइड ड्रिफ्ट गरेर लिङ्कअप गर्ने, अनि त्यसपछि क्रसेसहरू दिने, अनि त्यसपछि मिडफिल्डरहरूसँग राम्रो डेली एली र एरिक्सनसँग उसको ह्यारी केनको राम्रो अन्डरस्ट्यान्डिङ छ। त्यसले गर्दाखेरि ह्यारी केन चाहिँ अब टटनमको मेन स्टारै को रूपमा आएको छ। र अर्को की प्लेयर चाहिँ ह्युमिन सङ जस्तो लाग्छ मलाई, किन भन्दा ह्यारी केन इन्जर भएको बेला टटनमको प्रिन्सिपल गोल थ्रेटको रूपमा चाहिँ सन देखिएको छ।
तर सनको चाहिँ एउटा कुरा, ऊ फ्ल्याङ्क्समा खेल्दाखेरि त्यति इफेक्टिभ नदेखिएको एउटा जुन कुरा छ, ऊ स्ट्राइकरमा खेल्दाखेरि चाहिँ अलिकति बढी गोल गरेको ल त्यो हामीले सिटीको गेममा पनि देखाएको थियौँ। सनलाई वाइडमा गइसकेपछि सनको इम्प्याक्ट एकदम कम देखिएको छ। त्यो भएर सनलाई की प्लेयर मान्ने कि नमान्ने भन्ने पनि एउटा की प्लेयर हुन्छ कि हुन्न होला यो गेमको लागि चाहिँ केन आएपछि चाहिँ?
सन एउटा त्यो कुरा त ठिक हो, उसले चाहिँ धेरै चाहिँ सेन्ट्रली खेल्दाखेरि नै ऊ बढी इफेक्टिभ भएको छ। तर यो गेममा चाहिँ सनले लिभरपुलले छोडेको फुलब्याकको ग्यापहरू, फुलब्याकले छोडेको ग्यापहरू त्यहाँ चाहिँ राइट हाफ स्पेसमा चाहिँ धेरै ग्याप हुन्छ सनलाई अपरेट गर्नको लागि। त्यसले गर्दाखेरि सनको टेक्निकल एबिलिटी जुन छ ऊ चाहिँ right place at the right टाइममा जसरी उ गर्न सक्छ, प्लस उसको लङ रेन्ज, उसको सुटिङ एबिलिटी पनि राम्रो छ। त्यसले गर्दाखेरि चाहिँ त्यो हिसाबले पनि सन एउटा थ्रेट हुन्छ जस्तो लाग्छ मलाई। अनि अर्को एउटा की प्लेयर मेरो हिसाबमा चाहिँ भर्टङ्गेन हुन्छ जस्तो लाग्छ, किन भन्दाखेरि लिभरपुल भन्ने प्रेसिङ टिम हो, त्यो त अभियस छ। भनेपछि लिभरपुलको फ्रन्ट थ्रीले अभियसली टटनमको ब्याक लाइनलाई प्रेस गर्छ। त्यो भनेपछि टटनमले प्लेइङ फ्रम the back जुन छ त्यो सिस्टम चाहिँ इम्प्लिमेन्ट गर्न सक्दैन जस्तो लाग्छ। त्यसको लागि अब टटनमले लङ बलहरू खेलाउनै पर्यो। लङ बलको लागि अगाडि ह्यारी केनहरूले ले अफ गर्नलाई एकदम रेडी भएर बसेका हुन्छन् र लङ बल खेलाउनलाई भर्टङ्गेनको जुन बल प्लेइङ एबिलिटी छ त्यो चाहिँ एकदमै काम लाग्छ जस्तो लाग्छ। उसले चाहिँ लङ बलहरू एकदमै एकुरेट लङ बलहरू दिन सक्ने भएको हुनाले भर्टङ्गेन चाहिँ यसको लागि एकदम की हुन्छ जस्तो लाग्छ।
ल अब हामीले च्याम्पियन्स लिगको बारेमा त कुरा गऱ्यौँ, अब प्रेडिक्सन्स के कस्तो होला त?
मलाई चाहिँ टटनमले 3-2 जित्छ जस्तो लाग्छ। अब यो हाई स्कोरिङ गेम हुन्छ जस्तो लाग्छ, किन भन्दा पोचेटिनो चाहिँ एकदमै ट्याक्टिकली फ्लेक्सिबल म्यानेजर हो। लिभरपुलले जस्तोसुकै हिसाबले च्यालेन्ज दिए पनि उसले चाहिँ त्यसलाई फेस गरेर उसले चाहिँ आफ्नो टिमलाई चाहिँ त्यही अनुसार एड्याप्ट गर्न सक्छ जस्तो लाग्छ। त्यसैले टटनम 3-2।
म चाहिँ लिभरपुल फ्यान पनि हो र म चाहिँ लिभरपुलले नै जित्छ भन्छु। म चाहिँ अलिकति कम्फर्टेबल मार्जिनले 3-1ले जित्छ जस्तो लाग्छ लिभरपुलले, किनभने यो पालिको स्पर्ससँगको दुइटै गेममा पनि लिभरपुलले जित्या हो र दुइटै गेममा अलिअलि लक्की पनि भयो आफ्नो एक ठाउँमा हेर्दाखेरि, लास्टमा ओन गोल गरेर पनि जित्या हो। तर फाइनलमा अब पहिलाको पालि जुन अब लिभरपुलले अब रियल मड्रिडबाट जस्तो भएको थियो, तर यो पालि चाहिँ अलिकति स्ट्रङ्गर मेन्टालिटी भएको टिम आएको छ र टोटनह्यामलाई त्यो एक्सपिरियन्स अलि छैन प्लेयरहरूलाई लिभरपुलको जति, र लिभरपुलको मलाई लाग्छ चाहिँ 3-1 हुन्छ होला फाइनल स्कोरमा।
मलाई पनि 3-1 हुन्छ जस्तो लाग्छ। अब सुसदनले भने जस्तो लास्ट 6 गेम्स हेर्ने हो भने पनि 4 गेम्स लिभरपुलले जितेको छ, एउटा ड्र र एउटा एकचोटि हारेको छ, त्यो लोभरेन डिजास्टर क्लास भनौँ त्यो गेम पछि। अब त्यो बाहेक अब युरोपियन कपमा लिभरपुलको एक्सपिरियन्सले पनि अलिकति लिभरपुललाई एज दिन सक्ने सम्भावना छ।
अब च्याम्पियन्स लिगको बारे कुरा गरेर सकाए, तर यो हप्ता अर्को नि एउटा फाइनल छ, युरोपियन फाइनल छ, त्यो चाहिँ युरोपा लिग फाइनल भयो। युरोपा लिग फाइनल चाहिँ को चाहिँ भेन्यूदेखि नै कन्ट्रोभर्सी आजकल आइरहेको छ। यो युरोपा लिग फाइनलको भेन्यू चाहिँ आजरबाइजानमा बाकु भन्ने ठाउँमा छ। अनि यसमा चाहिँ एउटा ठुलो कन्ट्रोभर्सी के आइरहेछ भन्दाखेरि हेनरिक मिहिटारियनलाई चाहिँ स्क्वाडसँग ट्राभल गर्न नदिने भनेको छ, किन भन्दा ऊ आर्मिनियन, उसको आर्मिनियन डिसेन्टले गर्दाखेरि चाहिँ आजरबाइजानमा उसको सेफ्टी चाहिँ अथोरिटीहरूले प्रमिस गर्न नसकेको भएर चाहिँ हेनरिक मिहिटारियन चाहिँ आर्सनलको टिममा ट्राभल नगर्ने भएको छ। यो चाहिँ एक हिसाबले युएफआको लागि एउटा डिस्ग्रेसफुल कुरा जस्तो लाग्छ मलाई।
त्यसै गरी अब एउटा कुरा यो भयो, अब यही ठाउँमा अब ट्विटरमा पनि अथवा हामीले धेरै अब अरू सोर्सेसहरूबाट सुन्दाखेरि पनि अब यही ठाउँमा मेस्सी कि त रोनाल्डो युरोपा लिग फाइनल खेलिरहेको भए अब त्यो दुइटै टिमले यो फाइनल पनि अबेन्डन गर्ने केही हुन्थ्यो अथवा युएफाले नै केही अप्रोच गर्न सक्थ्यो होला भन्ने कुरा थियो। अब आर्सनल चेल्सी भएकोले अब यो कुरा पनि एकदमै धेरै बाहिर नआएको पनि कुरा छ।
र युएफाको अर्को कुरा चाहिँ यो आजरबैजानमा फाइनल राख्ने कुरा पनि यो अचम्मको छ, किनभने त्यहाँ फ्यान्स अब युरोपियन गेममा आजरबैजानमा अब त्यहाँ फ्यान्स धेरै नभएको ठाउँमा, त्यो माइनोरिटी भएको ठाउँमा फाइनल किन गर्यो भन्ने पनि एउटा ठुलो प्रब्लम नै छ। युएफाको लागि एउटा क्वेसन नै हो त्यो पनि।
अनि अर्को त यो आर्सनल फ्यानहरू र चेल्सी फ्यानहरूलाई जम्मा 6000वटा सिट एलोकेट गरेको, स्टेडियम क्यापेसिटी जहाँसम्म मलाई लाग्छ 67,000 सिट क्यापेसिटी भएको स्टेडियममा जम्मा 6-6 हजार, टोटल 12,000 सिट्स मात्र फ्यानहरूलाई एलोकेट गर्नुमा नि त्यो नि एउटा चाहिँ युएफाको मिसम्यानेजमेन्टको रूपमा देखिन्छ।
र अब आर्सनल कसरी लाइनअप गर्छ होला त?
आर्सनल चाहिँ यसपालि यो सिजनमा चाहिँ रिसेन्टली चाहिँ 3-4-1-2 फर्मेसनमा लाइनअप गरिरहेको छ र यसपालि चाहिँ अब गोलकिपरको रोलमा नै अब यसपालि यो फर्स्टमै डाउट्स देखेको छ, अब चेक खेलाउने कि लेनो खेलाउने भनेर।
अब मलाई जहाँसम्म लाग्छ चेक खेलाउनुपर्छ। चेक अब एउटा भेटरन किपर, पहिलेदेखिको लेजेन्ड, उसले 2008 च्याम्पियन्स लिग फाइनलमा पनि रोनाल्डोको पेनाल्टी रोक्यो, 2012मा पनि थोमस मुलरको उसले रोक्यो। अब उसको एक्सपिरियन्सको हिसाबले पनि चेकलाई खेलाउनु पऱ्यो। र एउटा कुरा अब स्पोर्टिङ डिरेक्टर भएर चेल्सीमा फर्किने पनि कुरा आइरहेछ, तर अब यस्तो म्याग्निट्युडको गेममा चाहिँ सेन्टिमेन्ट्सलाई आउन दिनुहुन्न जस्तो लाग्छ मलाई चाहिँ, चेक नै खेल्नुपर्छ जस्तो लाग्छ।
तर मलाई चाहिँ लेनो नै खेलाउनु पर्छ जस्तो लाग्छ, किनभने लेनोको चाहिँ योपालिको फर्म हेर्दाखेरि चाहिँ चेकको भन्दा चाहिँ लेनोको फर्म राम्रो छ र आर्सनलको जुन डिफेन्सिभ क्राइसिस छ अहिले र डिफेन्सले राम्रो पर्फर्म गर्न सकिरहेको छैन, त्यसको लागि चाहिँ लेनोको रोल चाहिँ एकदमै इम्पोर्टेन्ट देखिन्छ यहाँ, किनभने लेनो चाहिँ हामीलाई थाहा छ एज अ स्विपर चाहिँ एकदमै राम्रो स्विपर किपर नै हो र अनि एकदम उसको बल प्लेइङ एबिलिटी पनि एकदम राम्रो छ र आर्सनलको चाहिँ अब डिफेन्सिभ ब्याकलाइनलाई एउटा कभर दिने काम पनि लेनोले गरिहाल्छ। त्यो भएर चाहिँ मलाई लेनो नै खेलाउनुपर्छ जस्तो लाग्छ फाइनलमा चाहिँ।
आर्सनलको ब्याक थ्रीमा चाहिँ कोसेल्नी, मुस्ताफी र सोक्रातिस खेल्छन् अनि विङ ब्याक्समा चाहिँ कोलासिनाच र मेटल्यान्ड नाइल्स खेल्नेवाला छन् अनि मिडफिल्ड टूमा चाहिँ टोरेरा र जाका खेल्छन् जस्तो लाग्छ। अनि अब नम्बर 10को रोलमा चाहिँ मलाई चाहिँ ऱ्याम्जी खेलाउँछन् जस्तो लाग्छ, किन भन्दा ओजिल चाहिँ हाई इन्टेन्सिटी गेममा चाहिँ अलि एक्सपोज हुन्छ कि जस्तो मलाई लाग्छ।
अब ओजिलको वर्क रेटमा पनि विगत 2-3 सालदेखि एकदम मान्छेहरूले क्वेसन्स उठाउने गरेको छ। अब ओजिल त्यो रोलमा खेलेपछि अब उसको एउटा काम जोर्जिनियोलाई उसले मार्क गर्नुपर्ने अथवा ट्र्याक ब्याकमा पनि उसले त्यहाँ हेल्प गर्नुपर्ने हुन्छ, जुन अब धेरै फ्यान्सहरूले, आर्सनलकै फ्यान्सहरूले पनि क्वेसन्स उठाइरहेको देखिन्छ। प्लस अब एरन ऱ्याम्जीको यो एउटा फाइनल गेम भएकोले उसलाई एउटा फेयरवेलको जस्तो रूपमा पनि हुन्छ र त्यही भएर ऱ्याम्जी नै खेल्छ जस्तो लाग्छ मलाई।
तर डिस्ट्र्याक्ट हुन्छ कि राम्जी फेरि अब युभेन्टसमा गइसक्यो, अब गेममा फोकस हुन्न कि, त्यही भएर राम्जी र ओजिलमा के हुन्छ होला त?
अब ऊ एउटा प्रोफेसनल फुटबल हो र उसले चाहिँ अब अभियसली आर्सनललाई चाहिँ एकदमै रिस्पेक्ट गर्छ, किन भन्दा ऊ पहिलेदेखि आर्सनलमा खेलिरहेको, त्यसले गर्दाखेरि उसले चाहिँ एज अ प्रोफेसनल त्यसले उसको पर्फर्मेन्सलाई चाहिँ अफेक्ट गर्दैन जस्तो लाग्छ। अब यो अगाडि फ्रन्ट टू चाहिँ अब यो सिजनभरि नै दुईवटा वर्ल्ड क्लास फरवर्डहरू एलेक्जेन्डर लाकाजेट र पियर एमेरिक ओबामेयाङै स्टार्ट गर्छन् जस्तो लाग्छ।
अब आर्सनलको यो गेममा अप्रोच चाहिँ कस्तो होला त?
र उनाई एमरीको नर्मली पहिल्यैदेखि देखेको आएको चाहिँ हामीले पहिलाको टिम्सहरूमा देखेको जस्तै 4-2-3-1 फर्मेसनबाटै स्टार्ट गरेको थियो सिजन चाहिँ, तर सिजन बिस्तारै बिस्तारै चेन्ज हुँदै गएपछि चाहिँ एमरीले रियलाइज गर्यो कि यो टिममा चाहिँ यो फर्मेसनले काम गर्दैन भनेर र उसले चाहिँ सिफ्ट गरेर त्यो फर्मेसनबाट 3-4-1-2 फर्मेसनमा सिफ्ट गर्यो एमरीले चाहिँ। र 3-4-1-2 फर्मेसनमा सिफ्ट गर्नुको मेन कारण चाहिँ डिफेन्सिभ भल्नरेबिलिटीले गर्दा हो, किनभने आर्सनलमा चाहिँ एउटा proper leader at the back पनि नभएको कारणले र सबै एजेड प्लेयर्सहरू भएको कारणले चाहिँ आर्सनलमा त्यो डिफेन्सिभ क्राइसिस नै छ अहिले। र त्यही भएर उसले चाहिँ एउटा extra man in defence 3 man गराएर लगभग 5 म्यान जस्तो डिफेन्स भयो दुईवटा विङ ब्याक गर्दाखेरि र उसले चाहिँ त्यो आजकल इम्प्लिमेन्ट गरेछ। र अट्याक गर्दाखेरि चाहिँ आर्सनलको फर्मेसन लगभग 2-4-4 जस्तो हो नि, अनि एकदम विङ्गर्सहरू पनि इनसाइड विङ्गर्सहरू पनि कटिङ गर्ने र मिडफिल्ड स्पेसेसहरू चाहिँ एकदम कम्प्याक्ट गराएर त्यो फिल्डमा चाहिँ अपोजिसनलाई बल खेल्न नदिने उनाई एमरीको अहिले मेन ट्याक्टिक्स चाहिँ त्यो भइरहेछ।
त्यसै गरी अब चेल्सीको लागि रुडिगर नहुने देखिन्छ। अब रुडिगर नहुँदाखेरि एन्ड्रेस क्रिस्टेन्सेन अब जो अलिकति इनएक्सपिरियन्स्ड सेन्टर ब्याक आउने कुरा छ, अब यो हुँदाखेरि अब चेल्सी त्यसमाथि अब अट्याकमा जाँदाखेरि ब्याक थ्रीसित खेल्छ, ब्याक थ्रीमा एजपिलिक्वेटा थर्ड सेन्टर ब्याक जस्तो खेल्छ। यो हुँदाखेरि चाहिँ ओबामियाङको पेसको एडभान्टेज चाहिँ देखिन सकिन्छ होला बिट्विन अब एजपिलिक्वेटा र क्रिस्टेन्सनको बिचमा कुदेर चाहिँ अब त्यहाँ थ्रेट हुनसक्छ एउटा कुरा। अर्को कुरा चाहिँ एमर्सन अथवा अलोन्जो जो लेफ्ट ब्याक खेल्छ चेल्सीको लागि, अब उसले अगाडि बढ्दा भ्याकेट गरेको स्पेसमा चाहिँ लाकाजेटले अपरेट गर्ने देखिन्छ। अब त्यो हुँदाखेरि एउटा कुरा उनीहरू एउटा गोल स्कोरिङ थ्रेट त भयो भयो, त्यसमाथि अब चेल्सीको न्यारो लाइनलाई स्ट्रेच गरेर राम्जी अथवा ओजिल जो त्यो दिन खेल्छ अट्याकिङ मिडफिल्डर, उसको लागि पनि गोल स्कोरिङ चान्सेसहरू क्रिएट हुने भयो। र अर्को कुरा अब जसले अट्याकिङ मिडफिल्ड खेल्छ उसले चाहिँ अब जोर्जिनालाई एकदमै राम्ररी मार्क गर्नुपर्ने हुन्छ।
ल, आर्सनलको लागि चाहिँ की प्लेयर चाहिँ को हुन्छ होला त यो फाइनलमा?
की प्लेयर्स अब ओबाम्याङ र लाकाजेट दुईजना त हुने भयो। अब ओबाम्याङ 8 गोल गरेको छ, ऊ अब 2 गोल अथवा एउटा ह्याट्रिक गऱ्यो भने उसले अब यो गोल्डन बुट पनि जित्ने चान्स छ। ओबाम्याङ भयो, लाकाजेट पनि दुईजना थ्रेट भयो। अर्को की प्लेयर चाहिँ मलाई जहाँसम्म लाग्छ टोरेरा पनि हुन्छ। अब टोरेरा चाहिँ किन हुन्छ भन्दाखेरि अब हाजार लेफ्टबाट अपरेट गर्छ, हाजार लेफ्टबाट अपरेट गर्दाखेरि एमर्सनसित ओभरल्याप 2v2 situation left फ्ल्याङ्कमा हुने देखिन्छ। त्यति बेला चाहिँ अब मेटल्यान्ड लाइल्सलाई टार्गेट गर्ने हुँदाखेरि टोरेरा चाहिँ ड्रप गरेर हाजारलाई मार्क गर्ने रोल उसको लागि दिएको हुन्छ जस्तो लाग्छ मलाई। त्यही भएर टोरेरा पनि एकदम इम्पोर्टेन्ट छ।
आर्सनलको बारे कुरा गऱ्यो, अब आर्सनलको अपोनेन्ट चेल्सीको बारे पनि कुरा गरौँ। अब चेल्सी चाहिँ यो फाइनलको लागि चाहिँ कसरी लाइनअप गर्छ होला?
चेल्सीको एज युजुअल सारीको सारी बलमा जुन छ लाइनअप 4-3-3 फर्मेसनमै लाइन गर्छ होला। त्यसमा चाहिँ केपा नै हुन्छ गोलमा एज युजुअल र मिडफिल्ड अब डिफेन्समा चाहिँ रुडिगर इन्जर्ड भएको कारणले चाहिँ डाभिड लुइस र क्रिस्टियनसन हुन्छ होला। अनि राइट ब्याकमा एज युजुअल एजपिलिक्वेटा अनि लेफ्ट ब्याकमा चाहिँ एउटा डिलेमा जस्तै छ अलोन्सो कि एमर्सन को खेलाउने भनेर।
तर अलोन्सोको रिसेन्ट फर्मले गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ एमर्सनै खेलाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
अब अलोन्सो यो सिजन अब ट्र्याकिङ ब्याकमा पनि उसको ट्र्याक ब्याक पनि नहेरेको देखिन्छ, प्लस उसको क्रसेसहरू फाइनल थर्डमा क्रसेसहरू पनि उसले राम्रोसित डेलिभर गर्न नसकेको हिसाबमा चाहिँ अब एमर्सन नै खेल्छ जस्तो लाग्छ मलाई।
अनि मिडफिल्डमा चाहिँ चेल्सीको एज युजुअल मिडफिल्ड थ्रीमा चाहिँ जोर्जिनियो चाहिँ पिभोटल रोलमा हुन्छ र जोर्जिनियो अनि कान्टे र कोभासिच। र कोभासिचको चाहिँ अब फाइनल चेल्सीको लोनमा आएको चेल्सीको वान सिजनको लागि र कोभासिचको चाहिँ अब इम्प्याक्ट चेल्सीमा खासै राम्रो देखिएन योपालि। फाइनलमा एउटा चान्स छ कोभासिचलाई प्रुभ गर्नको लागि। र तिनवटा फ्रन्ट थ्रीमा चाहिँ चेल्सीको हाजार्ड, पेड्रो हुन्छ र अगाडि चाहिँ जिरुड अर हिग्वाइन। तर हिग्वाइन चाहिँ योपालि हिग्वाइनको डिप इन फर्म भएको कारणले चाहिँ जिरुड नै खेलाउँछ जस्तो लाग्छ मलाई।
जिरुडले त्यो अब यो भयो, त्यसमाथि अब युरोपा लिगको टप स्कोरर पनि जिरुड छ, 10 गोल्स छ, त्यही भएर मलाई पनि जिरुडै खेल्छ जस्तो लाग्छ।
जिरुड नै खेल्नुपर्छ जस्तो लाग्छ, किन भन्दा हिग्वाइन चाहिँ लास्ट सिजन जस्तो युभेन्टसमा अनि त्यसो नेपोलीमा जुन स्ट्राइकर थियो हिग्वाइन, त्यो चाहिँ अहिले ऊ एकदमै चेन्ज भइसकेको छ। उसलाई चाहिँ अब युभेन्टसले नि एसी मिलान लोन पठायो, एसी मिलानले नि चेल्सी लोन पठायो र चेल्सीमा उसको इम्प्याक्ट खासै देखेको छैन यो आएपछि पनि, त्यो भएर जिरुड नै खेल्छ जस्तो लाग्छ मलाई नि।
ल, यो गेममा चाहिँ चेल्सीको अप्रोच चाहिँ कस्तो हुन्छ होला?
अब चेल्सीको अप्रोच सारीले उसको एउटा एकदम unique system playing style implement गरेको छ, जसलाई सारी बल भनेर मिडियाले एकदम उ गरेको छ। अब सारी बल चाहिँ अब सारीले चाहिँ यो सिजनभरि नै त्यही ट्याक्टिक्समा स्टिक गरेको छ, जसमा चाहिँ अब गोलकिपर एउटा स्विपर हुन्छ, उसले चाहिँ बक्सलाई कमान्ड गर्छ र दुइटै सेन्टर ब्याकहरू चाहिँ एकदम राम्रो बल प्लेइङ एबिलिटी भएको सेन्टर ब्याक हुन्छ र राइट ब्याक चाहिँ अलि डिफेन्सिभ राइट ब्याक हुन्छ र लेफ्ट ब्याक चाहिँ सारीले चाहिँ आफ्नो अट्याकहरू लेफ्टमा फोकस गर्ने भए भएर लेफ्ट ब्याक चाहिँ अलि अट्याकिङ लेफ्ट ब्याकमा हुन्छ। अनि मिडफिल्डमा चाहिँ एउटा डिप लाइङ प्लेमेकर हुन्छ, एउटा चाहिँ कभरिङ मिडफिल्डर हुन्छ कान्टे जस्तै, र अर्को चाहिँ बक्स टु बक्स मिडफिल्डर हुन्छ। र अगाडि फ्रन्ट थ्री चाहिँ एउटा फ्लुइड फ्रन्ट थ्री हुन्छ, जसमा चाहिँ दुईवटा चाहिँ विङ्गर्सहरू जो चाहिँ कट इन गरेर अलमोस्ट एज फरवर्ड्स नै अपरेट गर्छन् र एउटा स्ट्राइकर हुन्छ। र अब सारीले चाहिँ यही सिस्टम नेपोलीमा नि इम्प्लिमेन्ट गरेको थियो र उसको मेन चाहिँ अब भर्टिकल पासिङ, पोजेसन र इमिडिएटली बल लुज गरेपछि प्रेस गर्ने, यो चाहिँ उसको की ट्याक्टिकल उ।
अब त्यसै गरी चेल्सीको लागि मिसमा चाहिँ अब रुबेन लोफ्टस चिक एउटा ठुलो मिस हुनेछ, किनभने ऊ डिरेक्ट छ, स्ट्रेन्थ उसको छ, गोल्स असिस्टहरूमा पनि उसले हात दिइरहन्छ। त्यसरी कोभासिच चाहिँ अब कस्तो प्लेयर छ भने ऊ डिरेक्ट भन्दा पनि पोजिसन रिसाइकल गर्ने, बल होल्ड गर्ने खालको प्लेयर छ। त्यही भएर एउटा डिरेक्टनेसमा चाहिँ चेल्सीको लागि रुबेन लोफ्टस चिकको एब्सेन्स इम्पोर्टेन्ट।
तर कोभासिचको सट्टामा चेल्सीसँग रस बार्कलीको पनि अप्सन छ। कोभासिचले गोल नगरे तापनि बार्कलीले चाहिँ गोल गरिरहेको र बार्कलीलाई पनि खेलाउनु पर्छ कि भनेर उसले ऊ चाहिँ गरिरहेछ। सारीलाई एउटा चाहिँ त्यो मिडफिल्डमा चाहिँ एउटा कोभासिच कि त बार्कलीको पनि एउटा डिलेमा छ।
अब यो सारीको एकदमै यस्तो ट्याक्टिक्समा चाहिँ की प्लेयरहरू चाहिँ को को हुनसक्छ त?
की प्लेयर्स मलाई जहाँसम्म लाग्छ एउटा जिरुड हुने भयो। अब जिरुड एरियल थ्रेट पनि उसको एकदम राम्रो छ। अब त्यो गेममा आर्सनलले प्रेस गर्यो भने अब जोर्जिनियोको लङ बल क्यापेसिटी धेरै राम्रो छ, उसको एबिलिटी, त्यही भएर अब जिरुडको एरियल थ्रेट भएकोले र उसले अब यो सिजन युरोपा लिगमा 10 गोल गरेको छ, त्यही भएर एउटा जिरुड हुनसक्छ। अर्को हाजार त अब ऊ सधैँ थ्रेट रहि नै रहन्छ, अब लेफ्ट फ्ल्याङ्कबाट उसले अब वन्डर्स अब जहिले पनि केही न केही गर्छ। त्यसमाथि अब एमर्सनसित ओभरल्याप्स भयो, अब हाजार्ड भयो, अर्को कान्टे। अब कान्टे चाहिँ किन भन्दा अब चेल्सी अगाडि बढ्दाखेरि ब्याक थ्री हुन्छ, मैले अघि भने जस्तै एजपिलिकुएटा फल्स सेन्टर ब्याक, अब थर्ड सेन्टर ब्याक भनौँ न, त्यो हुँदै बेलाखेरि ओबामियाङले त्यो फ्ल्याङ्क फ्लड गर्न सक्छ, त्यही भएर कान्टेको रोल चाहिँ त्यहाँ पनि देखिन्छ।
अब युरोपा लिग फाइनलको बारे कुरा त गऱ्यो, अब तिमीहरूलाई के लाग्छ, कसले जित्छ जस्तो लाग्छ तिमीहरूलाई?
मलाई चाहिँ आर्सनलले जित्छ जस्तो लाग्छ। अब यो उनाइ एमेरीको एउटा भनौँ न 3 इन अ रो उसले युरोपा लिग फाइनल पनि खेलेर 3 चोटि नै जितेको छ, तर म चाहिँ आर्सनलले जित्छ जस्तो लाग्छ, 2-1 टु आर्सनल।
म पनि ओजससँगै सहमत छु यसमा चाहिँ, आर्सनलले नै 2-1 जित्छ जस्तो लाग्छ मलाई पनि।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि दुवैजना वेल म्याच टिमहरू हो, तर चेल्सीले चाहिँ क्वालिटी वाइज चाहिँ अलिकति एज लिन्छ जस्तो लाग्छ। स्कोर त मेरो पनि प्रेडिक्सन 2-1 नै हो, तर मलाई चाहिँ चेल्सीले जित्छ जस्तो लाग्छ। अब चाहिँ हामी यो पडकास्टको नेक्स्ट सेगमेन्टमा प्रोसिड गरौँ। अब हामीले अर्को हप्ता चाहिँ पडकास्ट गर्न नमिल्ने भएको भएर यही हप्ता नै एउटा नयाँ सेगमेन्ट इन्क्लुड गरौँ भनेर हामीले चाहिँ यसपालि एउटा क्युएनए सेगमेन्ट इन्क्लुड गरेका छौँ। क्युएनएमा चाहिँ हामीले हाम्रो साथीहरूलाई चाहिँ सर्टन क्वेसनहरू चाहिँ उनीहरूलाई के सोध्न मन लागेको छ हामीलाई पठाएर हामी चाहिँ त्यो क्वेसन्सहरू डिस्कस गर्ने भनेर हामीले यो सेगमेन्ट सुरु गरेका छौँ। अब क्युएनएमा चाहिँ फर्स्ट क्वेसन चाहिँ सुलभ वाग्लेले पठाएको क्वेसन, यो चाहिँ यसमा चाहिँ यो प्रिमियर लिगको टप 6बाट हिट्स एन्ड फ्लप्स को को थियो भनेर सोधेको छ, को को त?
मलाई चाहिँ हिटमा अब भ्यान्डाइक लाग्छ। अब लिभरपुल भएर अलिकति बायस पनि भएको हुनसक्छ म, तर भ्यान्डाइक अब लिभरपुलमा आएर एकदमै डिफेन्सलाई पनि इम्प्रुभ गरिरहेको छ र भ्यान्डाइकको नेक्स्ट साइडमा खेल्ने अब माटी भनौँ, लोभरेन भनौँ, उसलाई पनि एकदमै इम्प्रुभ गरिरहेको छ र अहिले धेरै स्ट्याट्सहरू पनि देखिरहेको हुन्छौँ र एउटा स्ट्याट छ ड्रिबल पास्ट पनि भएको छैन भन्ने स्ट्याट छ, तर म चाहिँ भ्यान्डाइक भन्छु।
र मलाई चाहिँ रहिम स्टर्लिङ लाग्छ, किनभने स्टर्लिङले जुन गोल्स र असिस्टबाट कन्ट्रिब्युट गरे एकदमै गरेर सिटीलाई अगुएरोको एब्सेन्समा पनि जेजुस भन्दा पनि एकदमै चाहिँ सिग्निफिकेन्ट रोल चाहिँ स्टर्लिङको देखिरहेको छ यहाँ। र एफए कपमा पनि ह्याट्रिक गरेर नि उसले देखाइहाल्यो कि उसले चाहिँ एउटा पोइन्ट चाहिँ प्रुभ गरिसक्यो कि ऊ वान अफ the best नै हो भनेर प्रुभ गरिसक्यो।
मेरो चाहिँ मोर अभियस चोइस छ, मेरो चाहिँ इडेन हाजार्ड हो हिट चाहिँ। अब इडेन हाजार्डको इम्प्याक्ट चेल्सीमा मेन्सन गरेर राख्नै पर्दैन, तर ऊ चाहिँ अब चेल्सीको मेन अट्याकिङ थ्रेट नै हो, किन भन्दा स्ट्राइकरहरूको फर्म राम्रो छैन अहिले चेल्सीमा र विङ्गरहरूको पनि फर्म राम्रो छैन। त्यसले गर्दाखेरि अब the only source of goals plus the only source of creativity चाहिँ चेल्सीमा अहिले हाजार्डै भएको कारणले हाजार्ड चाहिँ मेरो हिट हो जस्तो लाग्छ। अब फ्लप्सको बारे,
फ्लप्स चाहिँ को जस्तो लाग्छ त?
अब म चाहिँ मलाई लाग्छमा चाहिँ मेरो लागि चाहिँ फ्लप चाहिँ एज अ लिभरपुल फ्यानमा चाहिँ नाबी केटा लाग्छ, किनभने जुन त्यो हाई प्रोफाइल साइनिङ लिभरपुलले गरेको थियो समरमा अगाडि नै गरेर सिल गरेको थियो केटाको साइनिङ, र लिभरपुल फ्यानहरू एकदमै एक्साइटेड थियो केटाको लागि, किनभने लिभरपुलले एउटा क्रिएटिभ मिडफिल्डर पनि ल्याक गरिरहेको थियो। लिभरपुलले सबै हेन्डरसन, वाइनाल्डम, मिल्नर सबै एउटै टाइपको मिडफिल्ड भएको उसमा केटा आउँदाखेरि चाहिँ लिभरपुल फ्यानहरू एकदम एक्साइटेड थिए र फर्स्ट गेममा वेस्ट ह्यामसँग उसले राम्रो नै खेलेर राम्रो खेलेर लिभरपुल फ्यानहरूलाई एउटा ऊ पनि दिएको थियो। तर पछि पछि चाहिँ केटाले चाहिँ पर्फर्म गर्न नसक्दा चाहिँ मलाई केटा फ्लप नै भयो जस्तो लाग्छ यो सिजन।
मेरो फ्लप चाहिँ एलेक्सिस स्यान्चेज हो। अनि एज अ युनाइटेड फ्यान मलाई यो सिजनभरि सबभन्दा बढी एङ्गर गरेको प्लेयर पनि एलेक्सिस स्यान्चेज नै हो। उसको जुन फिल्डमा ल्याएपछि उसले जुन ल्याक अफ एफर्ट अनि त्यसपछि उसको चाहिँ ल्याक अफ डेडिकेसन ठ्याक्क प्लेमै देखिन्छ। अब त्यत्रो वेज छ उसलाई, अब ऊ एकदमै पहिला त आर्सनलको एउटा प्रुभन प्रिमियर लिग स्टारले अहिले आएर यस्तो ल्याकलस्टर पर्फर्मेन्सहरू दिएको कारणले गर्दा मेरो फ्लप चाहिँ एलेक्सिस स्यान्चेज हो।
मलाई चाहिँ यो सिजन ठुलो फ्लप मार्कस अलोन्जो लाग्छ। अब सारीको सिस्टममा ऊ 4-3-3मा अब पहिला एन्टोनियो कन्टेको अन्डरमा ब्याक थ्रीमा त्यस्तो राम्रो खेल्ने प्लेयर अहिले चाहिँ ऊ अब न उसले राम्रोसित ट्र्याक ब्याक गर्न सकिरहेछ, न ऊ फाइनल थर्डमा उसले क्रसेसहरू कटाउन सकिरहेछ। त्यही भएर मलाई चाहिँ यो सिजन फ्लप मार्कस अलोन्जो जस्तो लाग्छ।
अब अर्को क्वेसन चाहिँ हामीलाई अध्यात्म थापाले पठाएको क्वेसन, यो चाहिँ was Ronaldo's first season at Juventus a hit or a miss?
अब उसको पर्सनल पर्सपेक्टिभबाट हेर्ने भने चाहिँ म हिट भन्छु, किनभने उसले अब एथलेटिकोसित पनि अब 2-0 डाउनबाट 3-0को कमब्याकमा उसले एकदम राम्ररी पर्फर्म गर्यो, 3 गोलै गर्यो। त्यसपछि आयाक्ससित पनि अवे गोल सेक्योर गर्न रोनाल्डोले हेड गरेको थियो। अब रियल मड्रिड जस्तो 3 in a row Champions League जितेको टिमको मिडफिल्ड भनौँ न, अब वर्ल्डको बेस्ट मिडफिल्ड रह्यो जुन 3 सालसम्म, त्योबाट युभेन्टसमा अब एउटा डिफेन्सिभ टिममा डिफेन्सिभ म्यानेजरको अन्डरमा उसले खेल्नु पर्दा पनि अब उसले मड्रिडको मिडफिल्डको जस्तो इनपुट त एक्सपेक्ट गरेको थिएन होला, तर पनि उसले राम्रै पर्फर्म गर्यो। उसको पर्सपेक्टिभबाट चाहिँ हिटै जस्तो लाग्छ मलाई।
तर मलाई चाहिँ रोनाल्डोको सिजन चाहिँ युभेन्टसमा मिस हो जस्तो लाग्छ, किनभने चाहिँ युभेन्टस चाहिँ रोनाल्डो बिना पनि स्ट्रङ नै थियो र सेरिया त ऊ मार्जिन्सले नै जितेर हुन्छ सधैँ, अहिले पनि जित्यो। रोनाल्डो गोल त गोल स्कोरर त रोनाल्डो सधैँ गोल स्कोररै हो, योपालि पनि उसले गोलमा त कमी नै देखाएको छैन। तर युभेन्टसको मेन टार्गेट भनेको च्याम्पियन्स लिग थियो रोनाल्डो ल्याउनुको मेन कारण, र च्याम्पियन्स लिग रोनाल्डो नहुँदा बरु युभेन्टस च्याम्पियन्स लिग फाइनल पुगेको इन्स्टेन्सहरू छ। त्यो भनेपछि योपालि रोनाल्डो हुँदा आयाक्ससँग रोनाल्डोले आयाक्ससँग अब अलिकति अरू कम्पेरिजनमा विकर अपोनेन्ट थियो आयाक्स, अब राम्रो खेले पनि यसो हेर्दा चाहिँ आयाक्स नै विक देखिन्थ्यो र आयाक्ससँग चाहिँ युभेन्टसले नजित्दाखेरि चाहिँ मलाई लाग्छ रोनाल्डोको सिजन चाहिँ मिस नै हो जस्तो लाग्छ युभेन्टसमा।
अब अर्को क्वेसन चाहिँ यो चाहिँ प्रज्वल नेपालले दिएको क्वेसन हो। यसमा चाहिँ what should be Chelsea's target for the coming season given the transfer ban and the best player Eden Hazard on the verge of leaving for Real Madrid?
अब कुरा के आइरहेछ भने अब चेल्सीले कोर्ट अफ आर्बिट्रेसन अफ स्पोर्ट्सलाई अपिल गरेर एक विन्डोसम्म ट्रान्सफर ब्यान फ्रिज हुने पनि कुरा आइरहेछ। अब ट्रान्सफर ब्यान फ्रिज भयो भने चाहिँ अब चेल्सीले अब टार्गेट्सहरू अब मेनली अब लेफ्ट ब्याक एउटा स्टार्टिङ लेफ्ट ब्याक चाहिरहेछ, त्यसमाथि अब कोभासिचको पनि एक इयरको लोन स्पेल सिद्धिन्छ र उनीहरूलाई एउटा बक्स टु बक्स मिडफिल्डर पनि चाहिरहेछ र अर्को एउटा स्ट्राइकर पनि चेल्सीमा एकदम इम्पोर्टेन्ट देखिन्छ। अब हिगोइन मोराटा दुइटै को अब राम्रो स्पेल रहेन, त्यसरी अब ब्यान भयो र अब हाजार्ड गयो भने चाहिँ अब चेल्सीले बेच्नुभन्दा पनि बरु प्लेयर्सहरू रिटेन गर्न खोज्नुपर्ने हुनसक्छ।
तर अब अर्को कुरा चेल्सीको यदि ब्यान भइहाल्यो भने चाहिँ चेल्सीले आफ्नो चाहिँ अब हडसन ओडोई जुन चेल्सीमा चाहिँ अलिकति इम्प्याक्ट प्लेयर देखिन सक्छ अर्को पालि, र अर्को पालि चेल्सीमा एउटा ल्याक हुने भनेको चाहिँ चेल्सीले इडेन हजार्ड जस्तो एउटा गोल स्कोरर चाहिँ ल्याक गर्छ यदि ट्रान्सफर ब्यान भयो भने चाहिँ, र स्टेप अप गर्ने प्लेयर एउटा पिचमा त्यो चाहिँ चेल्सीको ल्याक हुन्छ होला। अर्को कुरा चाहिँ सारीको पनि छ यहाँ, किनभने सारीको पनि चेल्सीको फ्युचर अझै अनसर्टेन छ र युभेन्टससँगको लिङ्कअप र र्युमर चाहिँ आइरहेछ सारीको। त्यो भयो भने चाहिँ चेल्सीलाई अब म्यानेजर पनि चेल्सीलाई अब चेल्सीमा कोही म्यानेजर पनि आउन अब एकदमै गाह्रो छ, किनभने ट्रान्सफर ब्यानै लगाइसकेपछि त स्पेन्ड गर्ने फी नभएपछि त म्यानेजरलाई पनि आउन गाह्रो हुन्छ र सारीलाई पनि एक वर्ष भइसक्यो इम्प्लिमेन्ट गर्न सारीलाई पनि गाह्रो भइरहेछ, किनभने त्यो ग्रुप अफ प्लेयर्स नै त्यो चेल्सीसँग सारीलाई चाहिने प्लेयर छँदै नै छैन। त्यही भएर मलाई चाहिँ सारीको पनि एउटा ऊ जस्तो लाग्छ चेल्सीमा मेन प्रब्लम चाहिँ।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि चेल्सीले चाहिँ आफ्नो लोनिजहरूलाई पनि एक्सप्लोर गर्नुपर्छ लाग्छ, किन भन्दा चेल्सीको लोनिजहरूमा नि एकदमै talent bunch of very talented players, जसमा चाहिँ अब हामीले चिने जानेको प्लेयर्समा बाछुआई जो क्रिस्टल प्यालेसमा अहिले लोनमा छ, ऊ एउटा राम्रो स्ट्राइकिङ अप्सन हुनसक्छ। अर्को भनेको एल्भारो मोराटा अहिले एथलेटिकोमा लोनमै गएको, उसलाई चेल्सीले रिटेन गरेर ऊ पनि अब as a fit striker in form एकदमै राम्रो गोल स्कोरिङ थ्रेट हो मोराटा। अनि अर्को भनेको एउटा यङ ट्यालेन्ट डार्बी काउन्टीमा मेसन माउन्ट, जो चाहिँ अस्ति नै इङ्ल्यान्डको नेसनल टिमै परेको थियो, ऊ चाहिँ एकदमै राम्रो मिडफिल्डर हो, त्यो चेल्सीले चाहिँ उसलाई नै रिटेन गर्नु मिल्छ। अर्को टिमोथी बाकायोको जो चाहिँ एसी मिलानमा यो सिजन एकदमै राम्रो पर्फर्म गरिरहेछ, ऊ पनि एउटा चेल्सी लोनी हो, चेल्सीले उसलाई पनि फिर्ता ल्याउन मिल्यो। अर्को चाहिँ रिस जेम्स जो चाहिँ लेफ्ट ब्याक हो, चेल्सीलाई अहिले लेफ्ट ब्याक स्टार्टिङ लेफ्ट ब्याकै चाहिरहेछ। अब उनीहरूले स्टार्टिङ लेफ्ट ब्याकको लागि पैसा स्प्ल्यास गर्न अब ट्रान्सफर ब्यानले नदिन पनि सक्दा रिस जेम्सले चाहिँ त्यो पोजिसनलाई राम्रोसँग कभर गर्न सक्ने, ऊ एकदमै पोटेन्सियल भएको प्लेयर देखिन्छ। अर्को कर्ट जुमा जो पहिलेदेखि नै एउटा इस्टाब्लिस प्रिमियर लिगको सेन्टर ब्याक जो अहिले एभर्टनमा लोनमा छ, उसलाई चाहिँ फिर्ता बोलाउन मिल्यो। अब यो अर्को क्वेसन चाहिँ शार्दुल सापकोटाले सबमिट गरेको क्वेसन, यो चाहिँ previous big name signings for Manchester United like Di Maria, Mkhitaryan, Sanchez could not deliver what was expected from them. Does it then still make sense for Solskjaer to hunt for more big names during this transfer season, or should more resources be spent on the academy? More generally, how should United's transfer strategies be reformed given the previous setbacks?
मलाई चाहिँ के लाग्छ भने अब युनाइटेड जस्तो टिम जो अब विगत 4-5 सालदेखि ट्रान्जिसनमा छ, बिग साइनिङ्स नभए पनि टिम त अब यो टिम टपमा पुग्ने गाह्रै छ। अब मोरिनियोले त्यत्रो 350-400 मिलियन खर्च गर्दा पनि उसलाई अब मलाई एउटा सेन्टर ब्याक चाहियो भनेर वुडवर्डलाई भनेको थियो। त्यसरी यही इक्जाम्पल लिउँ, अब युनाइटेडको बेस्ट टु सेन्टर ब्याक्स अब लिन्डेलफ र बाई दुईजनामा एकजनाको इन्जुरी भयो भने त अब आउने स्मलिङ जोन्स, अब स्मलिङ जोन्सको फर्म त एकदमै नराम्रो छ, त्यही भएर बिग मनी चाहिँ उनीहरूले स्पेन्ड गर्नुपर्छ र अब कुलिबालीसितको कुराहरू आइरहेछ, अब हेरौँ के हुन्छ।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि बिग मनी साइनिङमा चाहिँ रिस्क जोडिन्छ जस्तो लाग्छ, किन भन्दाखेरि अब अहिले रिसेन्टली आइरहेको रुमर्समा माथियस डिलिकलाई युनाइटेडले 15 मिलियन पर इयर स्यालेरीमा प्लस अलमोस्ट 70 to 80 मिलियनमा ल्याउन खोजिरहेछ। त्यो चाहिँ एउटा 19 इयर ओल्ड सेन्टर ब्याकलाई त्यो त्यत्रो प्राइस ट्यागमा उसले पर्फर्म गर्ने ह्युज प्रेसर हुन्छ। अनि उसले अब त्यो आफ्नो प्राइस ट्याग जस्टिफाई गर्न सकेन भने त त्यो त उसको लागि, उसको करियरको लागि नै एउटा ठुलो डाउनफल हुन्छ। त्यसैले गर्दाखेरि मलाई त बरु जस्तै अहिले युनाइटेड ड्यानियल जेम्स स्वान्सीको विङ्गरसँग लिङ्क भइरहेछ। अब ड्यानियल त्यस्तो प्लेयरहरूसँग लाइक किन्दाखेरि के हुन्छ भन्दाखेरि अब 15 million is not a lot of money for Manchester United होइन। ड्यानियल जेम्स फ्लपै भयो भने पनि युनाइटेडलाई ठुलो लस हुँदैन त्यसले गर्दा। तर कुलिबाली ल्यायो, कुलिबाली 138 मिलियन तिरेर कुलिबाली ल्यायो र कुलिबालीले राम्रोसँग प्रिमियर लिगमा पर्फर्म गर्न सकेन भने त त्यो त $138 मिलियन वेस्टमा जान्छ। $138 मिलियन वेस्टमा जानुको सट्टा 15 मिलियन वेस्टमा जानुमा त्यसमा त एउटा ठुलो छ। त्यसले गर्दाखेरि युनाइटेडले चाहिँ अलि लो प्रोफाइल साइनिङ्समै फोकस गर्नुपर्छ कि अब आफ्नो प्रिभियस मिस्टेक्समा उसले हाई प्रोफाइल साइनिङ्स गरेर देखेको छ कति कस्टली भएको छ युनाइटेडले भनेर। त्यो भएर युनाइटेडले चाहिँ यसपालि लो प्रोफाइलै रहनुपर्छ कि जस्तो लाग्छ मलाई।
अब यो कुरामा चाहिँ अब युनाइटेडको पहिलाको हाम्रो एपिसोडमा गरेको जस्तो अब डाइरेक्टर अफ फुटबलको इम्पोर्टेन्स फेरि यहाँ पनि देखिन्छ। अब कस्तो प्लेयर ल्याउने, कुन प्लेयर फिट हुन्छ। अब युनाइटेड अब एउटा ब्रान्ड जसरी चलिरहेको छ जुन हामीले पहिला डिस्कस गरेका छौँ, अब त्यही भएर बिग प्रोफाइल साइनिङ पनि चाहियो र प्लस अब इशानले भने जस्तो पोटेन्सियल साइनिङ्सहरू पनि चाहियो।
ल युनाइटेडलाई मलाई लास्टमा चाहिँ बिग प्रोफाइल साइनिङ चाहिन्छ, तर टिममा खेल्ने स्क्वाड प्लेयर्स चाहिन्छ त्यो ब्रान्ड प्लेयर्सहरू भन्दा पनि। र टिम प्लेयर्स चाहिँ किन अहिले चाहिँ युनाइटेडलाई बिग नेम साइनिङ चाहिने कारण चाहिँ युनाइटेडलाई इन्स्ट्यान्ट इम्प्याक्ट पार्न छ प्रिमियर लिगमा। र त्यो ग्वार्डियोलाले देखाइसकेको छ, पैसा खर्च गरेर इम्प्याक्ट प्लेयर लिएर आयो भने त्यो राम्रो हुन्छ भनेर टिमलाई त देखाइसकेको छ। त्यो युनाइटेडले नि स्पेन्ड त गरेको छ, लगभग उति उति नै गरेको छ ग्वार्डियोला जति नै, तर प्लेयर्सहरू चाहिँ त्यो अनुसारको फिट भएन। र त्यो चाहिँ युनाइटेडले गर्यो भने चाहिँ त्यस्तो बिग मार्केट साइनिङ्स गर्नुबाट चाहिँ चुक्नुहुन्न युनाइटेड।
अब ओभरअल भन्दा युनाइटेडले चाहिँ बोथ प्रेजेन्ट र फ्युचरलाई दुवैलाई इन्भेस्ट गर्यो भने युनाइटेडको फ्युचरलाई राम्रो हुन्छ जस्तो लाग्छ। अब अर्को क्वेसनमा जाऊँ। यो चाहिँ निरूपण कार्कीले सबमिट गरेको क्वेसन हो। यो चाहिँ what difference can the VAR make in the Premier League next season?
अब भिआर त अब यो विगत 2-3 सालदेखि नै फ्यान्सहरूले अब केही न केही इम्प्रुभमेन्ट चाहियो भनेर मागिरहेको कुरा हो। यो चाहिँ आउनै पर्छ जस्तो लाग्छ मलाई। धेरै सिचुएसन्सहरूमा अब अफसाइड गोल्स हुने, अब लाइन्सम्यानले पनि अब पत्ता लगाउन नसक्ने, अब लाइन्सम्यान पनि ह्युमन बिङ हो, रेफ्री पनि ह्युमन बिङ हो, त्यही भएर अफसाइड गोल्सहरू पनि धेरै भइरहेछ। र अर्को कुरा यो डाइभिङको केसमा पनि यसलाई युज गर्न सकिन्छ, किनभने अब लिङ्गार्ड भयो, साला नै भनौँ न, बक्सभित्र धेरैचोटि डाइभ गऱ्यो भनेर आइरहेको हुन्छ।
अब भिआरको इम्प्याक्ट चाहिँ हामीले अरू लिगहरूमा नि देखिसकेको छ कतिको इम्पोर्टेन्ट भयो भिआर। बुन्डेसलिगामा इम्प्लिमेन्ट भएदेखि बुन्डेसलिगा एकदमै एउटा फेयरली रन लिगको रूपमा इस्टाब्लिस भएको छ र यसपालि च्याम्पियन्स लिगमा इम्प्लिमेन्ट भएदेखि कति धेरै की डिसिजनहरूमा चाहिँ भिआरको युज आएको छ। जस्तै म्यान्चेस्टर युनाइटेड पिएसजीको गेममा त्यो किम्पेम्बेको हातमा लागेको कुरा चाहिँ भिआरले नोटिस गरेर त्यो देखिएको थियो। र अर्को रियल मड्रिड जस्तो टिम चाहिँ अब रियल मड्रिड बार्सिलोना जस्तो जायन्ट्सहरू पनि अब फेयर उसले गर्दाखेरि र सिटीको चाहिँ लास्टमा जुन गोल डिसअलाउ भएको थियो स्टर्लिङको, त्यो चाहिँ भिआरले गर्दाखेरि डिसअलाउ भएर त्यसले एउटा ठुलो ड्रामेटिक सिचुएसन एउटा क्रिएट गरेको थियो।
अब भिएआर भए पनि अब रेफ्रिजहरू पनि कम्पिटेन्ट हुनुपर्छ। अब आयाक्स र रियल मड्रिडको गेममा त्यस्तै एउटा कन्ट्रोभर्सियल गेम गोल भएको थियो, त्यो मलाई अहिले ठ्याक्कै याद चाहिँ भएन, तर त्यो गोलमा चाहिँ अब रेफ्री पनि को कम्पिटेन्स पनि म्याटर गर्छ जस्तो लाग्छ।
तिमीले भनेको गोल जहाँसम्म मलाई लाग्छ त्यो कोर्तुवाले उफ्रिँदाखेरि अब्स्ट्रक्ट गर्यो भनेर जुन आएको थियो त्यो चाहिँ रेफ्री भिआरकै नै एउटा रङ डिसिजन भएको थियो, त्यो चाहिँ एउटा इन्स्टेन्स थियो। अब आजको लागि क्वेसन्सहरू यति नै छ। अब आजको एपिसोड यति नै गरौँ। आजको एपिसोड चाहिँ अलि लामो भएको छ किन भन्दा हामी अर्को हप्ता चाहिँ पडकास्ट गर्न पाउँदैन, त्यसैले गर्दाखेरि यो एपिसोड चाहिँ अलि लामो बनाएको छौँ। र यो पडकास्ट चाहिँ तपाईँहरूले हाम्रो पात्रो नेपाली पडकास्ट युट्युब र आइट्युन्स पडकास्टमा सुन्न सक्नुहुन्छ। र यो पडकास्टको डिस्ट्रिब्युटर चाहिँ सेयरकास्ट इनिसिएटिभ हो। र यति भन्दै म इशान,
म ओजस,
र म सुसज्जन आजको पडकास्टको लागि यति नै गरौँ ल, आज हामी बिदा हुन्छौँ।
thank you for listening to the First Nine podcast.